दर्शकबिन, चलचित्र जेरी अनटपले सुरुवाती 10 दिनमा बक्स अफिसमा विस्फोटक व्यापार गरेर आज 11औं दिन पनि छठ पर्वको बिदाका कारणले बक्स अफिसमा फायर छ। चलचित्रले एडभान्स बुकिङमै थुप्रै हलहरू सोल्ड आउट गरिसकेको छ भने थुप्रै सोहरू फास्ट फिलिङमा चलिरहेको छ। त्यसैगरी कार्तिकको 6 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनीले पनि बक्स अफिसमा आज पाँचौं दिन प्रवेश गरेका छन् भने यता कार्तिकको 7 गतेदेखि प्रदर्शनमा आएको फिल्म मैजारोले पनि बक्स अफिसमा आजबाट चौथो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली सबै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ यति बेला बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको चलचित्र जेरी अनटपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। नयाँ फिल्म आइसके पश्चात सोच घटे पनि पुनः फिल्मको सो बढेको छ। नयाँ फिल्मको तुलनामा पनि बढी सो छ भने कमाइमा पनि तिनीहरूलाई निकै पछाडि छोडिदिइसकेको छ। फिल्मले 2 हप्ता पार नगर्दै यो वर्षको सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्मको रेकर्ड आफ्नो नाममा गराएको छ। दर्शक महानुभावहरू, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पहिलो दिनै 72,59,408 रुपियाँको ग्रस कलेक्सन गरेको थियो भने पहिलो सातामा नेपालबाट मात्रै 5 करोड भन्दा माथिको कमाई गरेको निर्माण पक्षले जनाएको थियो। फिल्मले बक्स अफिसमा हिजो 10 दिनसम्म आइपुग्दा घरेलु बक्स अफिस यानि कि नेपालबाट मात्रै झन्डै 7.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ भने वर्ल्ड वाइड मार्केटबाट 12 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। फिल्मले आज 11औं दिन पनि विस्फोटक व्यापार गरिरहेको छ। आज छठ पर्वको सार्वजनिक बिदा छ, त्यसै कारणले बिहानीको समय फिल्मले 50% माथिको ओभरअल अकुपेन्सी लिएको छ भने बिहानै धेरै हल हाउसफुल गरेको छ। सो सुरु हुनुभन्दा अगाडि नै एडभान्स बुकिङमै सोजहरू सोल्ड आउट भइसकेका छन्। यो फिल्मको आजको एडभान्स बुकिङको तस्बिर पनि हामी तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। डे, इभिनिङ र नाइट सोको पनि कतिपय सो सोल्ड आउट भइसकेको छ भने सबै सोहरू फास्ट फिलिङमा चलिरहेको छ। त्यसै कारणले दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 80 देखि 90% को लिने देखिन्छ भने चलचित्रले लगभग त सबै हल हाउसफुल गर्दैछ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 60% को बीचमा रहने देखिन्छ भने सबै सोजमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म जेरी अनटपले आज पनि बक्स अफिसमा झन्डै 70 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा, निर्देशन तथा सम्पादन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले नयाँ फिल्म मध्ये यो फिल्मले राम्रो कमाई गरेको छ। दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले अहिलेसम्म बक्स अफिसमा यानि कि सुरुवाती 4 दिनमा झन्डै 1 करोड 20 देखि 1 करोड 40 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। निर्माता, वितरक र विकास बोर्डले भने अहिलेसम्म खै कुन्नी किन हो फिल्मले राम्रो कमाई गरिरहँदा पनि सार्वजनिक गरेको छैन। तर फिल्मको बक्स अफिसमा आज पाँचौं दिन छ। फिल्मले यति बेला मर्निङको समय 30 देखि 40% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा फिल्मले ओभरअल अकुपेन्सी नै झन्डै 70 देखि 80% को लिने देखिन्छ। चलचित्रले यति बेला बिहानै थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी पनि लिइरहेको छ। चलचित्रले रात्रिकालीन सोसम्म आइपुग्दा झन्डै ओभरअल अकुपेन्सी 50% माथिको लिने देखिन्छ भने थुप्रै हलमा 50 देखि 80% को पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 30 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र सोल्टिनीको। अर्जुन सुवेदीको निर्देशन, अर्जुन सुवेदी र कुमार ओम भट्टराईको लेखन रहेको लभ स्टोरी जनरमा आधारित यो फिल्मले पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। सुरुवाती दिनमै कमजोर सो पाएको फिल्मको सोहरू दिन प्रतिदिन घटिरहेको छ। हलवालाले यो फिल्मलाई अपहेलना गरेका छन्। विदेशी फिल्मलाई भने मजाले सो दिएर राखेका छन्। नेपाली फिल्मलाई प्राय हलले एक सो मात्र दिएको छ भने कतिपय हलले त यो फिल्मलाई सो नै दिएको छैन। दर्शक महानुभावहरू, त्यसै कारणले फिल्मले राम्रो प्रतिक्रिया प्राप्त गरे पनि बक्स अफिसमा कमजोर व्यापार गरिरहेको छ। हुन त यो फिल्मको पनि आधिकारिक कमाई त सार्वजनिक भएको छैन। यद्यपि फिल्मले सुरुवाती 4 दिनमा भने 25 देखि 30 लाखको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। फिल्मले यति बेला बिहानीको सोमा झन्डै 15 देखि 20% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ सोमा पनि फिल्मले 40% भन्दा माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने चलचित्रले नाइट सोसम्म आइपुग्दा त सोच नै प्राप्त गरेको छैन। त्यसै कारणले फिल्मले दिनभरिमा ओभरअल अकुपेन्सी बढीमा 50 देखि 80% को लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले प्राप्त सोमा बक्स अफिसमा 5 देखि 8 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झा, प्रकाश घिमिरे लगायतका कलाकारहरूको यो फिल्ममा शीर्ष भूमिका छ। अब कुरा गरौँ चलचित्र मैजारोको। विल्सन विक्रम राई तक्मे बुढाको कथा, पटकथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म मैजारोले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। तर अफसोस यो फिल्मको सोच पनि पहिलो दिन प्राप्त जति छैन, यानि कि घटिरहेको छ। फिल्ममा धीरज मगर, मेरुना मगर, दिया पुन, सुनिल थापा, माओत्से गुरुङ, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। साथै केमियो भूमिकामा अभिनेता दयाहाङ राई पनि छन्। यो फिल्मले पनि सुरुवाती 3 दिनमा जम्मा 50 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। मर्निङको सोमा फिल्मले झन्डै ओभरअल अकुपेन्सी 30% हाराहारीको लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा 60 देखि 70% को लिने देखिन्छ भने कतिपय हलमा फिल्मले बिहानै 80% को पनि अकुपेन्सी लिइरहेको छ भने दिउँसोमा पनि फिल्मले कतिपय सोजमा 80% को अकुपेन्सी कायम गर्ने देखिन्छ। चलचित्रले रात्रिकालीन सोमा पनि 30% भन्दा माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ। कतिपय हलमा साँझ पनि फिल्मले बक्स अफिसमा झन्डै 50% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज झन्डै 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।